मेरो बाजे, I love you.
हजुर, आलुको बिउ त छैन, सबै रोपिसक्यो।
ओके, एकदमै राम्रो छ उहाँहरूको अभिनय। आदित्यजी, ए ल ए भनेपछि अब जस्तो आज तपाईँहरूको अब यो बिहेको घोषणा हुँदैछ होइन एक किसिमले, हो पेम्बाजी?
कस्तो कस्तो कौकी चाहिँ कौकी लाग्छ क्या, त्यही भएर
हजुर हजुर
बिहेको घोषणा।
यो त उहाँ यति राम्रो केटी कसरी पट्याउनु भयो?
हजुर हो। अब चाहिँ नि टिकटकमा देखेर, हजुर टिकटकमा देखेर चाहिँ नि कुराकानी भएर
के कुरा राम्रो लाग्यो उहाँको?
सबै सबै हजुर एउटा केटीमा हुनुपर्ने चाहिँ सबैमा छ, सबै छ क्या उहाँसँग, त्यही भएर चाहिँ मलाई मन पार्यो।
सबै। ए
भन्छ नि त धेरैले चाहिँ नि के भन्छ भने यस्तो राम्री केटी कसरी पाल्ने भन्छ नि, वृद्ध भत्ताले पाल्ने हो नि मैले।
हो, यस, यो हो नि त।
हजुर हो हो, वृद्ध भत्ता खुवाएरै पाल्छु भन्ने आशाले चाहिँ झ्याप्पै माया पिरिममा फासियो। हजुर
भनेपछि वृद्ध भत्ता पाएको पैसाले मलाई पट्याउनु भयो होइन?
हजुर एकदम वृद्ध भत्ताले हो।
भनिदिनुहोस् ल, जनता जान्न चाहन्छन् क्लियर कट।
कस्तो क्लियर कट भन्नुभएको
जस्तो उहाँ कस्तो लाग्छ तपाईँलाई?
उहाँ। उहाँ हँसिलो हुनुहुन्छ, गोरो हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
के मन पराउनु भयो तपाईँले उहाँको?
Oh my God.
के राम्रो लाग्यो? हेर्नु त एकपल्ट फेसतिर।
लाज लाग्यो कि म पोथीको बेलामा लाज लाग्छ कि।
लाज किन बाबा?
Oh my God.
अलि लजाउँछिन्। मैले चाहिँ सुरु सुरुमा चाहिँ उसले नलजाउने होइन, अनि मैले अरूसँग नलजाए पनि देवरहरूसँग चाहिँ लजाउनु भनेर सिकाएको। अनि देवरहरूसँग चाहिँ लजाउनु, अरूसँग नलजाए पनि देवरहरूसँग चाहिँ लजाउनु भनेर लजाउने बानी बसाएको मैले।
सिकाउनु भएको छ।
हजुर
अनि बाजेले चाहिँ अब यत्रो उमेरमा यति राम्रो कलकलाउँदो केटी चाहिँ कसरी आँट्नुभयो त नि?
त्यही त हो नि मेन कुरो चाहिँ। अब ज्यान बुढो भयो नि मन चाहिँ बुढो भएन, अनि आशा लाग्दो कुरो चाहिँ त्यही वृद्ध भत्ता खुवाएर पाल्छु भन्ने हिसाबले होइन। अब अल्लरे बल्लरे केटाहरूले चाहिँ जसोसुकै धन सम्पत्ति भयो नि मतलब गर्दैनन्, म चाहिँ वृद्ध भत्ता भए नि यसो बुढेसकालको सहारा पानी तताउने भन्ने हिसाबले चाहिँ अब बिस्तारै भनौँ।
जस्तो अब अदितिजी, बाजे चाहिँ कतिको एक्टिभ हुनुहुन्छ काम गर्नमा?
ए भगवान्,
घरको काम कतिको गर्नुहुन्छ उहाँले?
बुढो मान्छे खासै गर्नुहुन्न, बुढो मान्छेले त्यति दुःख पनि दिनुहुन्न होइन।
हजुर हजुर, काम त आफै गर्नुहुन्छ। ए राम्रो।
इनर्जी त फेरि मेरो होइन, इनर्जी चाहिँ मेरो फेरि 100मा 100,
ए 100मा
सहीमा
100मा 100,
100 ल जा।
100मा 100। त्यही भएर उसले मलाई मन पराएको नि त खासमा कुरो त्यस्तो छ हो।
ए त्यस्तो गजब होइन? त्यसो भए बाजेको पहिला अब उहाँसँग भेट हुनुभन्दा पहिला पनि अब थियो होला नि होइन?
अब त्यसमा चाहिँ उसको अगाडि नभनौँ हौ, फेरि भरे फेरि कुरो गर कुरो नमिल्ला थिएन त थियो नि, नभनौँ
अनि जस्तो अदितिजी, तपाईँले चाहिँ जस्तो अरू मान्छे पाउनु भएन, यी हेर्नु त यति यति ह्यान्डसम हाम्रो क्यामेराम्यानहरू यी।
होला पनि।
म तपाईँसँग बसिरहेको छ, मलाई के, म केटा हो नि त, तपाईँ केटा हो, मलाई त्यस्तो तपाईँहरूलाई चाहिँ प्रब्लम हुँदैन, अलिकति त्यस्तो लाग्दो रहेछ क्या, केटी नै हो भन्ने चाहिँ त्यस्तो हुँदो रहेछ उहाँहरूलाई सँगै बस्दा चाहिँ।
हो, ए हजुर हजुर। भने तपाईँ बिहे त केटीसँगै गर्ने हो नि?
अभियसली केटी त पोथीसँगै गर्ने हो नि, त्यो कस्तो तपाईँ पनि अनि कहाँ नि भालेसँग बिहे गर्छ त नि।
त्यही त, आज होइन, आज चाहिँ क्लियर कट रूपमा तपाईँले स्पष्ट भनिदिनुहोस्। भनेपछि अब हामी सबैलाई बिहेमा तपाईँ बोलाउनुहुन्छ है?
अँ अँ
कार्ड छापिसक्यो,
Oh my God.
Card छापिसक्यो, छापिसक्यो होइन बाजे? कार्ड छापिसक्यो।
हो कार्ड छापिसक्यो हजुर।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा, म प्रेम पुनको तर्फबाट। आज तपाईँहरू समक्ष तपाईँले देखिरहनु भएको छ दुईजना व्यक्तित्वहरू, एकजना हुनुहुन्छ अदिति लामा र अर्को हुनुहुन्छ पेम्बा शेर्पा, र उहाँहरू छिट्टै नै वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ। आज यो खुसखबरी लिएर तपाईँहरू समक्ष हामी उपस्थित भएका छौँ र एकजना झन्डै झन्डै 70 वर्ष काट्न लागेका बाजेले 20-21 वर्षको यो कलकलाउँदो उमेरकी अदिति बुढाथोकीलाई, अदिति बुढाथोकी होइन, अदिति लामालाई कसरी पट्याउनु भयो भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ र अब म कुराकानी सुरु गर्छु र उहाँहरूले छिट्टै नै विवाह बन्धनमा बाँधेर भोजभतेर गर्ने कार्यक्रम पनि छ र अब म रमाइलो कुराकानी सुरु गर्छु। अब यो कहिले बिहे हुन्छ, कहिले पञ्चे बाजा बज्छ त भन्ने चाहिँ मेन कुरा हो। त्यसकारण अब म यही कुराकानी केन्द्रित गर्छु उहाँहरूसँग। यहाँहरू दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार।
धन्यवाद सम्पूर्ण मिडियामा।
तपाईँको नाम पेम्बा शेर्पा होइन?
हजुर हो, हजुर
अनि तपाईँ त अदिति के हो?
आदित्य अनि केट छोरीमा आदित्य।
अदिति है।
हजुर
ए जस्तो धेरै कन्फ्युजन भयो आज चाहिँ तपाईँले भन्नै पर्ने भयो के, खास तपाईँ भाले हो कि पोथी हो?
हजुर। म जहिले पनि भाले नै हो, भाले नै हो रियलमा त।
रियलमा त भाले नै हो, अहिले चाहिँ पोथी भएको होइन?
अहिले चाहिँ पोथी भएको छु।
ए
मेरो क्यारेक्टर त्यही हो, कहिले भाले कहिले पोथी, कहिले बोका कहिले पाठी भन्ने नै हो।
ए ए भनेपछि आधी समय 12 घन्टा तपाईँ केटी बन्नुहुन्छ, 12 घन्टा केटा।
केटा हो, कहीँ 12 घन्टा पोथी 12 घन्टा भाले, यस्तै हुन्छ।
ए अनि राति सुत्दा चाहिँ भालेको रूपमा आउनुहुन्छ कि पोथीको रूपमा?
राति सुत्दाखेरि भालेको रूपमा सुत्छु म त, पोथीको रूपमा त्यो निन्द्रा लाग्दैन।
ए हो र? ए ए ल ए भनेपछि अब जस्तो आज तपाईँहरूको अब यो बिहेको घोषणा हुँदैछ होइन एक किसिमले, हो पेम्बाजी?
कस्तो कस्तो कौकी चाहिँ कौकी लाग्छ क्या, त्यही भएर।
हजुर हजुर
बिहेको घोषणा
यो त उहाँ यति राम्रो केटी कसरी पट्याउनु भयो?
हजुर हो। अब चाहिँ नि टिकटकमा देखेर, हजुर टिकटकमा देखेर चाहिँ नि कुराकानी भएर
के कुरा राम्रो लाग्यो उहाँको?
सबै सबै हजुर एउटा केटीमा हुनुपर्ने चाहिँ सबैमा छ, सबै छ क्या उहाँसँग, त्यही भएर चाहिँ मलाई मन पार्यो।
सबै। ए कहिले भेट भयो तपाईँहरूको बाजे?
भेट त धेरै भयो, तर भर्खर भर्खर भन्नुपर्छ अब। हजुर
भनेपछि अझ विशेष गरी यो फेसमा के मनपर्छ उहाँको? हेर्नुहोस् त एकपटक उहाँलाई।
उहाँको मलाई चाहिँ कोठी
कोठी
कोठी हजुर एकदम धेरै धेरै भन्दा पनि धेरै।
मनपर्छ धेरै। बाजे कति वर्षको हुनुभयो?
म त रियल भन्नुपर्ने हो कि
होइन, बाजेको उमेर कति भयो अहिले?
उमेर?
वृद्ध भत्ता खानुभयो? छैन।
हजुर मैले भित्रबाट अब खान थालेँ, अब सुरु हुने हुने बेला भयो। अब बुढो मान्छे अब भन्छ नि त, धेरैले चाहिने के भन्छ भने यस्तो राम्रो केटी कसरी पाल्ने भन्छ नि, वृद्ध भत्ताले पाल्ने हो नि मैले।
हो, यस, यो हो नि त।
हजुर हो हो, वृद्ध भत्ता खुवाएरै पाल्छु भन्ने आशाले चाहिँ झ्याप्पै माया पिरिममा फासियो। हजुर
भनेपछि वृद्ध भत्ता पाएको पैसाले उहाँलाई पट्याउनु भयो होइन?
हजुर एकदम वृद्ध भत्ताले हो।
ए
लाउरेहरूले पेन्सनले पट्टाउँछन्, म चाहिँ वृद्ध भत्ताले।
पट्याउँछु होइन?
हजुर हो हजुर
भनेपछि अहिले अदिति दिदीले तपाईँको श्रीमती हुनेवाला श्रीमती भनौँ न, उहाँले जुन लिपस्टिक लाउनु भएको छ नि, यो पनि वृद्ध भत्ताले किनेको लिपस्टिक हो।
हजुर हुने होला वृद्ध भत्ताले, त्यो पनि पहिलो वृद्ध भत्ताले। हजुर हो त्यो पनि।
ओहो, यो टिकुली पनि वृद्ध भत्ताले, ओहो होइन?
हजुर हजुर हजुर
ए त्यसो भए जस्तो अदितिजी, अब तपाईँले उहाँलाई चाहिँ के हेरेर चाहिँ मन पराउनु भयो भनिदिनुहोस् ल, जनता जान्न चाहन्छन् क्लियर कट।
कस्तो क्लियर कट भन्नुभएको हौ।
जस्तो उहाँ कस्तो लाग्छ तपाईँलाई?
उहाँ हँसिलो हुनुहुन्छ, गोरो हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
के मन पराउनु भयो तपाईँले उहाँको?
Oh my God.
के राम्रो लाग्यो? हेर्नु त एकपल्ट फेसतिर।
लाज लाग्यो कि म पोथीको बेलामा लाज लाग्छ कि।
लाज किन बाबा?
Oh my God. होइन, उहाँ हँसिलो हुनुहुन्छ नि त, उहाँको जुगा राम्रो छ, जुङ्गा एकदम राम्रो छ क्या, त्यही भएर।
मेन कुरा जुङ्गामा तपाईँ पट्टिनु भयो होइन?
अलि लजाउँछे, अलि लजाउँछिन्।
ए
मैले चाहिँ सुरु सुरुमा चाहिँ उल नलजाउने होइन, अनि मैले अरूसँग नलजाए पनि देवरहरूसँग चाहिँ लजाउनु भनेर सिकाएको। देवरहरूसँग चाहिँ लजाउनु, अरूसँग नलजाए पनि देवरहरूसँग चाहिँ लजाउनु भनेर लजाउने बानी बसाएको मैले।
सिकाउनु भएको छ।
हजुर
अनि बाजेले चाहिँ अब यत्रो उमेरमा यति राम्रो कलकलाउँदो केटी चाहिँ कसरी आँट्नुभयो त नि?
त्यही त हो नि मेन कुरो चाहिँ। अब ज्यान बुढो भयो नि मन चाहिँ बुढो भएन, अनि आशा लाग्दो कुरो चाहिँ त्यही वृद्ध भत्ता खुवाएर पाल्छु भन्ने हिसाबले होइन। अब अल्लरे बल्लरे केटाहरूले चाहिँ जसोसुकै धन सम्पत्ति भयो नि मतलब गर्दैनन्, म चाहिँ वृद्ध भत्ता भए नि यसो बुढेसकालको सहारा पानी तताउने भन्ने हिसाबले। हजुर
अब भनेपछि भान्टाङ भुन्टुङ पनि हुने होलान्।
त्यो चाहिँ अब बिस्तारा हेर्दै जाउँ के हुँदो रहेछ, त्यो चाहिँ अब बिस्तारै भनौँ।
ए जस्तो अब अदितिजी, बाजे चाहिँ कतिको एक्टिभ हुनुहुन्छ काम गर्नमा?
ए भगवान्,
घरको काम कतिको गर्नुहुन्छ उहाँले?
बुढो मान्छे खासै गर्नुहुन्न, बुढो मान्छेले त्यति दुःख पनि दिनुहुन्न होइन।
हजुर हजुर, काम त आफै गर्नुहुन्छ। अनि जस्तो कि अब बाजेले भन्ट्याङ भुन्टुङ भन्ने कुरा गर्नुभयो होइन, अब कहिलेसम्म देख्न पाउँछौँ त हामी? कति, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, कति वर्षमा?
Oh my God. अब अर्को जन्ममा,
बाजे तपाईँलाई त अर्को जन्ममा पो भन्ने कुरा आयो त।
होइन, अब सक्यो भने यही जन्ममा, नत्र अब हरेक जन्मसँगै जिउने बाचा खाइसकेपछि यो जन्ममा भएन भने अर्को जन्ममा नि हुनसक्छ।
अर्को जन्ममा हो नि, एकदम
कुरो त्यही हो, यही जन्ममा हुनुपर्छ भन्ने पनि त छैन नि त, होइन?
हेर्नु त, तपाईँलाई चाहिँ अलिक बुढो भनेर हेपे जस्तो छ।
खै
होइन। बुढो कहाँ बुढो होइन, उहाँ यस्तो हो नि त, शरीरले बुढो, उसले मात्रै बुढो होइन नि त, मन त ऊ छैन, ऊ छ नि त, एनर्जी त छ नि त।
एनर्जी छ। ए राम्रो।
इनर्जी त फेरि मेरो होइन, इनर्जी चाहिँ मेरो फेरि 100मा 100,
ए 100मा
सहीमा
100मा 100,
100 ल जा।
100मा 100। त्यही भएर उसले मलाई मन पराएको नि त खासमा। कुरो त्यस्तो छ हो।
ए त्यस्तो गजब होइन। त्यसो भए बाजेको पहिला अब उहाँसँग भेट हुनुभन्दा पहिला पनि अब थियो होला नि होइन?
अब त्यसमा चाहिँ उसको अगाडि नभनौँ हौ, फेरि भरे फेरि कुरो गर कुरो नमिल्ला, थिन त थियो नि, नभनौँ।
अनि जस्तो अदितिजी, तपाईँले चाहिँ जस्तो अरू मान्छे पाउनु भएन, यी हेर्नु त, यति यति ह्यान्डसम हाम्रो क्यामेराम्यानहरू, यी हेर्नु त, यी बाजे चाहिँ पिर नमान्नु होला, उहाँहरूसँग गरे पनि हुन्थ्यो लभ के
होइन, अहिले यस्तो हो, बुढो मान्छेले पाल्छ नि त होइन र?
हो हो।
यङ मान्छेहरू त अरू गर्लफ्रेन्ड बनाउने इत्यादि गरिन्छ त, बुढो मान्छे बिचराहरू पाउँदैन, एउटालाई माया गरेर राख्नुहुन्छ नि त, त्यही भएर।
भनेपछि अब हामी सबैलाई बिहेमा तपाईँ बोलाउनुहुन्छ है?
अँ अँ
कार्ड छापिसक्यो,
Oh my God.
Card छापिसक्यो, छापिसक्यो होइन बाजे? कार्ड छापिसक्यो।
हो, कार्ड छापिसक्यो। हजुर हजुर
हजुर, भनेपछि एउटा रङ्गिन टिभीको नाममा कार्ड काट्नु पर्यो, एउटा नयाँ शैलीको नाममा, एउटा रोयल टिभीको नाममा, एउटा रातो पर्दाको नाममा है।
हजुर हजुर, पर्न नाममा। हजुर,
ल अब हामी तपाईँको बिहामा आउँछौँ
ओके, हुन्छ हजुर, हस् हजुर।
है। तपाईँलाई केही भन्नु छ बिहाको विषयमा?
तपाईँलाई चाहिँ नि हाम्रो बिहेमा चाहिँ चुलै निम्तो भन्छन् के अरे गाउँतिर चाहिँ। अब यो काठमाडौँमा चाहिँ चुलो छैन क्यार, ग्यास निम्तो बिहेमा।
भनेपछि अब जन्ते बाख्रो भन्छन् नि, जन्ते बाख्रो ढालिन्छ।
हजुर,
मजाले, एकदम हजुर, मजाले ढालिने कुरो छ, आउनु होला। काठमाडौँमा चुलो पाउँदैन, ग्यास निम्तो। हजुरको चाहिने बुफो गर्लफ्रेन्डदेखि लिएर सासु ससुरा लगायत सम्पूर्णलाई ग्यास निम्तो भनिदिनु होला, हाम्रो बिहेमा आउनु होला।
ए भनेपछि अब चाँडै बिहे खान पाइन्छ
हजुर हजुर, चाँडै चाँडै एकदम एकदमै हजुर हजुर
होइन? ल ओके। अब दर्शकहरू, हामीले चाहिँ यो थोरै अगाडिको एउटा ट्रेलर मात्रै देखायौँ। खास गरी यो उहाँहरू बिचमा जुन उहाँहरूको सम्बन्ध छ, उहाँहरू एकदमै साथी हुनुहुन्छ। हामीले थोरै अलिकति यो अभिनयलाई मात्रै तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ र अब म ओरिजिनलमा कुराकानी सुरु गर्छु। उहाँ हुनुहुन्छ पेम्बा शेर्पा, जो टिकटकमा आफ्नो प्रतिभाका कारण भाइरल हुनुहुन्छ भने यता हुनुहुन्छ आदित्य लामा, जो चाहिँ केटा र केटी दुइटै रूपमा चर्चाको शिखरमा हुनुहुन्छ। त्यसकारणले गर्दा अब म उहाँहरूसँग कुराकानी सुरु गर्छु। सन्चै हुनुहुन्छ आदित्यजी?
एकदम म ठिकठाक छु।
पेम्बाजी सन्चै हुनुहुन्छ?
हजुर, म पनि एकदम आराम छु।
हजुर।
हजुर।
तपाईँहरूको साँच्चै बिहे हुनुला त होइन नि, होइन?
होइन,
अदिति होइन है। जस्तो अब योभन्दा अगाडि थुप्रै थुप्रै इन्टरभ्यूहरू गरेका थियौँ होइन हामीले, केमा बिजी हुनुहुन्छ आजभोलि?
हजुर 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 हजुर। अझ भोलिमा त्यही हो, सिरियलमा, सर्ट मुभीमा, त्यतिमा नै हो, अनि मेकअप आर्टिस्टमा, यस तिनवटा चिजमा।
ए कतिवटा गर्नुभयो अहिलेसम्म?
मैले अहिलेसम्म सिरियल 7-8 वटा होला, त्यति चाहिँ गरिसकेँ मैले।
7वटा गरिसक्नु, कन्टिन्यू गर्दै हुनुहुन्छ?
कन्टिन्यू चाहिँ अहिले 3-4 वटा मात्रै छ।
ए जस्तो अब उहाँ चाहिँ अब टिकटकमा अहिले चाहिँ चर्चामा हुनुहुन्छ होइन, उहाँको भिडियोहरू हेर्नु भएको छ कि छैन?
हजुर।
उहाँको यो गेटअप कस्तो लाग्यो भनिदिनुहोस् त।
यस्तो हो, अभिनय भनेको हामीले मान्छेमा फरक फरक अभिनय हुन्छ होइन। उहाँले आफू यङ भएर पनि बुढोको होइन, बुढो बनेर चाहिँ अभिनय गर्नुभएको छ होइन, दर्शकहरूलाई भ्युवर्सहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराइरहनु भएको छ होइन, एकदम राम्रो कुरा हो। अनि राम्रो छ उहाँको, म हेरेको हुन्छु उहाँको भिडियोहरू पनि।
जस्तो पेम्बाजीले चाहिँ आदित्य लामालाई चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन?
हजुर, म उहाँलाई चिन्छु। हजुर, पहिलादेखि उहाँको त्यो भिडियोहरू हेर्छु म होइन। यति यता केटी, यता जस इन्डियातिर केटी, नेपालतिर केटा जस्तो उहाँको भिडियो राम्रो लाग्छ मलाई। उहाँलाई म पहिलादेखि चिन्छु, मैले फलो पनि गरेको छु उहाँलाई, एकदम राम्रो लाग्छ उहाँको भिडियो।
हजुर हजुर।
फलो ब्याक दिनुभएको छ कि नै?
मैले चाहिँ फलो गरेँ, अब उहाँले चाहिँ
यस्तो हो, फलो ब्याक भनेको त होइन, मैले किन ऊ भएको छैन कि, त्यही भएर थुप्रै हुन्छ।
अब धेरै आउँछ होला। ए
ओ
अब दिनमा 300-400ले फलो गरेको हुन्छ, त्यही भएर हामीले त्यो फलोवर्समा हेर्न भ्याउँदैनौँ, किन
ओ
ए हो, हजुर।
उहाँले भन्यो भने चाहिँ दिन्छौँ होइन, अब उहाँले भन्नु भएन, सो त्यही भएर पनि हो।
जस्तो पेम्बाजी, तपाईँलाई चाहिँ उहाँको केटीको स्वरूप राम्रो लाग्यो कि केटाको स्वरूप राम्रो लाग्यो?
मलाई चाहिँ दुइटै दुइटै राम्रो लाग्यो उहाँको, एकदम अभिनय राम्रो छ, धेरैले मन पराउनु भएको छ, त्यो हिसाबले गर्दाखेरि धेरै राम्रो लाग्यो।
दुइटै। घरै लानु पर्यो भने केटालाई लाने केटीलाई?
घरै लानु पऱ्यो भने त अब केटीले लानु पर्ला नि,
त्यही त होइन, केटीले केटी पो लाने त केटा लान्छ त नि, अनि केटा केटा त अनि भएन नि त, बोका बोका त राम्रो हुँदैन होइन त, बोकाले पार्टीले त लाने होइन त,
केटा लाने कुरो भएन। हो
हो।
त्यही भएर त्यही हो।
हो।
जस्तो अब जस्तो आदित्यजी, जस्तो तपाईँ आएको टिकटकमाबाट भाइरल भएर अहिले चाहिँ एउटा एक किसिमको तपाईँ लय समात्नु भएको छ होइन, यो कतिको सहज अथवा कतिको गाह्रो के रहेछ यो क्षेत्रमा भिज्नलाई?
हजुर हजुर हजुर। यो क्षेत्रमा भिज्नको लागि आर्थिक चिज पनि चाहिँदो रहेछ यो क्षेत्रमा चाहिँ होइन, अभिनय मात्र भएर हुँदैन, आफूसँग आर्थिक पनि हुनु पर्यो। सो त्यही भएर चाहिँ आर्थिक छैन भने चाहिँ यो क्षेत्रमा अलिक भिज्नलाई अलिक गाह्रो हुँदो रहेछ। त्यही भएर जसो तसो दुःख गरेर मैले जे होस् गरिरहेको छु भनौँ न, अहिलेसम्म त काम गरिरहेको छु। सो अपकमिङ सिरियलहरूमा पनि अब नयाँ नयाँ राम्रो राम्रो सिरियलहरूमा अब फेरि पनि गर्ने ऊ छ मेरो प्रोजेक्टहरू छ। सो त्यही हो।
ओके, अब जस्तो पेम्बाजी, तपाईँ चाहिँ यो क्षेत्रमा कसरी आउनुभयो, टिकटक कहिलेदेखि बनाउन थाल्नुभयो होइन? जस्तो आदित्यजीको विषयमा त अब धेरैलाई थाहा छ होइन, तपाईँ चाहिँ भन्नुहोस् न यो क्षेत्रमा के गर्ने सोच लिएर आउनु भएको थियो, अब के गर्ने प्लान छ?
टिकटक मैले अकाउन्ट बनाएको लगभग 1 वर्ष जति भयो होइन। अनि यो टिकटक क्षेत्रमा चाहिँ अब मलाई यसरी यो जुन यो गेटअप मैले बाजेको क्यारेक्टर चाहिँ मैले बनाएँ होइन। अब सिरियलतिरहरू चाहिँ अलिक इन्ट्रेस्ट लाग्छ, यस्तो कमेडी गर्न चाहिँ पहिल्यैदेखि सोख होइन, त्यो हिसाबले चाहिँ सिरियलतिर एकदम खेल्न मन लाग्छ, कमेडी सिरियलहरू होइन। जो जुन जुन कमेडी सिरियलहरू छ मैले एउटै नछुटाइकन हेर्छु कि, धेरै मनपर्छ मलाई होइन। अनि म पनि यस्तो खेल्न पाएँ भने त्यहाँ एकचोटि जान मात्रै पाएँ पनि भन्ने एउटा सोख छ क्या मेरो चाहिँ, त्यो हिसाबले मैले गरेको हुँ। फर्स्टमा चाहिँ अब यस्तो टिकटक सुरु गर्दाखेरि चाहिँ यस्तो गर्छु भनेर गरेको छैन, रमाइलोको हिसाबले गरेको। जुन त्यो मैले भिडियोहरू बनाएर जुन जुन त्यो राम्रो राम्रो हुन थालेपछि चाहिँ बिस्तारै बिस्तारै त्यो आउन थालेँ मभित्र होइन। मभित्र पनि ओहो के पो रहेछ हौ भनेर होइन, अनि त्यही हिसाबले बनाएको हो। अब ठाउँ पायो भने चाहिँ केही गर्ने कमेडी लाइनमा सोख छ।
यो जस्तो यो बाजेको रोल तपाईँले गर्नुभयो नि, तपाईँ चाहिँ कसरी प्रभावित हुनुभयो र यो ठ्याक्कै यो रोल गर्नुभयो तपाईँले?
हजुर, बाजेको रोलमा चाहिँ सुरु सुरुमा म पनि त नर्मल भिडियो बनाउँथेँ, जस्तै यो कहिले कस्तो कहिले कस्तो गाचाङ गुचुङ होइन, छासमिस बनाउँथेँ कि चटपटे जस्तो सबै मिसाएको। अनि एक दिन मैले हिँड्दाखेरि सोचेँ कि अब I love you भन्ने होइन, आन्टीलाई चाहिँ होइन उहाँले होइन नि, उहाँले त सुटुकै भन्छु नि कहाँ।
कसलाई भन्नु, उहाँलाई भन्नु?
अनि I love you भन्ने सोचेँ। अनि त्यसलाई चाहिँ मैले चाहिँ बाजे भनेको अब बुढो मान्छे अलिकति कान नसुन्ने हुन्छ नि त, अनि I love you भनेकोलाई चाहिँ आलुको बिउ के, बाजे I love you भन्दाखेरि आलुको बिउ, आलुको बिउ त छैन सबै साके साक्यौ भन्ने त्यो बनाइसकेपछि चाहिँ नि त्यहाँबाट चाहिँ बढ्न थाल्यो कि मेरो फ्यानहरू। त्यो भिडियो धेरै भाइरल पनि भयो। अनि त्यहाँदेखि जुन मैले भिडियो लगातार बनाएँ, अहिलेसम्म बनाएँ मैले होइन, सबै धेरै राम्रो छ भिडियोहरू होइन, जे होस् धेरै भ्युज आउँछ, लाइक आउँछ क्या अहिलेसम्म। हो त्यो हिसाब त्यही भएर चाहिँ अहिलेसम्म म अझ यो ठाउँसम्म आइपुगेँ होइन। अझ दुईचोटि भयो इन्टरभ्यू दिएको पनि होइन।
यो दोस्रो इन्टरभ्यू।
हजुर, दोस्रो हो मेरो।
ए भनेपछि तपाईँ हास्य क्षेत्रमै केही गर्न चाहनुहुन्छ?
हजुर, म यसमा चाहिँ केही गर्न चाहन्छु यदि ठाउँ पाएँ भने है।
ओके, एकपटक चाहिँ जस्तो आदित्यजीलाई आलुको बिउ भनौँ न त।
ओ मेरो बाजे, I love you.
हजुर, आलुको बिउ त छैन, सबै रोपिसक्यो।
ओके, एकदमै राम्रो छ उहाँहरूको अभिनय। आदित्यजी टिकटकमा तपाईँले हेर्नुभयो भने उहाँलाई चिनिहाल्नुहुन्छ। जस्तो तपाईँले चाहिँ जस्तो केटीकै स्वरूपमा धेरैवटा भिडियो गर्नुभएको छ होइन, म्युजिक भिडियोदेखि लिएर सिरियलहरू।
हजुर, सिरियल हजुर, प्रायः मैले केटीको नै छ मेरो प्रायःहरू, केटाको हल्का फुल्का मात्रै हो।
जस्तो दर्शकहरूले चाहिँ केटाको स्वरूपमा धेरै रुचाए केटीको स्वरूपमा धेरै रुचाए है?
केटीको स्वरूपमा नि, केटीको स्वरूपमा होइन भने त मलाई इन्टरभ्यूहरू पनि केटाको ड्रेसअपमा लिन्थ्यो होला, म्युजिक भिडियोदेखि लिएर सिरियलदेखि लिएर होइन, केटीको नै हो। म चर्चामा आएको भनेको मेरो यही रूपले हो।
जस्तो अब केटीकै स्वरूपमा जाँदा, जस्तो सुटिङमा जाँदा चाहिँ डाइरेक्टर प्रोड्युसरले यसो लाइन हान्छन्?
उहाँहरूले लाइन भन्दा पनि उहाँलाई चाहिँ केटी केटी फिल आउँछ अरे है, मतलब केटीसँग बसेको छुँदा पनि केटीको जस्तो फिल उहाँहरूले महसुस गर्नुहुँदो रहेछ कि, तर मलाई त्यस्तो लाग्दैन।
ए ए
होला पनि।
म तपाईँसँग बसिरहेको छ, मलाई म केटा हो नि त, तपाईँ केटा हो, मलाई त्यस्तो तपाईँहरूलाई चाहिँ प्रब्लम हुँदैन, अलिकति त्यस्तो लाग्दो रहेछ क्या।
हो ए
केटी नै हो भन्ने चाहिँ त्यस्तो हुँदो रहेछ उहाँहरूलाई सँगै बस्दा चाहिँ।
हजुर हजुर। भने तपाईँ बिहे त केटीसँगै गर्ने हो नि?
अभियसली केटी त पोथीसँगै गर्ने हो नि, त्यो कस्तो तपाईँ पनि अनि कहाँ नि भालेसँग बिहे गर्छ त नि,
त्यही त, आज होइन, आज चाहिँ क्लियर कट रूपमा तपाईँले स्पष्ट भनिदिनुहोस्, तपाईँ बिहे केटीसँगै गर्नुहुन्छ होइन?
केटीसँगै त हो नि गर्ने भनेको। अब म केटा भएपछि त केटीसँग नगरेर कहाँ नि केटासँग गर्छ त नि।
हे मैले छोडी आउँदाखेरि थियो तिमी सानी, लिन आए म त तिमीलाई जाने कि नजानी, झन् झन् राम्री भइछौ, झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ। यति होला।
Thank you so much.
झन् झन् राम्री भइछौ भन्ने कुरा आयो तपाईँलाई।
Thank.
साँच्चै कुन साबुनले मुख धुनुहुन्छ तपाईँ?
मैले मेरो ठेगानै छैन,
हो के अरे ए हो, तर भाँडा धुने साबुन त
जुनै साबुनले पनि म धुन्छु। कहिलेकाहीँ त्यो भाँडा धुने होइन, कहिलेकाहीँ उहिले हुन्छ नि त, सेतो माटो रातो माटो।
ए।